नमस्कार दर्शक महानुभावहरू, अहिले चाहिँ म ठ्याक्कै यसरी मार्गमा छु र यसरी मार्गमा यहाँ चाहिँ यो बलुवा यो गिटी मिसगिटीहरू झारिसक्नु भएको छ र झारिसके पछाडि चाहिँ यहाँ यसरी मार्गमा काम हुँदै रहेछ र म ठ्याक्कै आइपुगिरहेको छु र डोजर पनि चलिरहेको छ धरान उपमहानगरपालिकाको। र यसै गरी हाम्रो बुवाहरू दुईजना यहाँ बसिरहनु भएको छ। बुवाहरूसँग कुराकानी गर्नु पर्यो थोरै। नमस्कार दुवैजना बुवालाई नमस्कार।
नमस्कार।
नमस्कार। ल हाम्रो बुवाहरू यहाँ काम हुँदैछ, तपाईँहरू हेर्दै हुनुहुन्छ।
हजुर, हामी खोटाङवासी।
खोटाङवासी दुईजनै?
म त एकदम सुङदेलको म।
ओहो, भनेपछि तपाईँको घर चाहिँ कतानिर बुवा?
मेरो डेरा यहाँ हो डेरा
हजुर, ए 13 11।
11।
ओहो, र यहाँ बाटो बन्दैछ, कस्तो लागिरहेछ हजुरहरूलाई?
एकदम खुसी।
एकदम राम्रो नि हो यो त, यहाँ त साँच्चै राम्रो बनायो।
हजुर, साँच्चै राम्रो बनाउनु भयो। ओहो बुवा, तपाईँहरू यहाँ बाटो बन्दैछ हेर्नु आउनुभयो?
हजुर, म त एकदम दिनभरि दिनभरि म रोज त दिँदैन होला,
हजुर,
हजुर।
चिया त्यत्तिकै हेर्दै। रमिता नि साँच्चै मजाले गरेको यो फिटमा त हाम्रो
रमिता।
हामीलाई चाहिँ
मेयरले पर त चुलाचुली
हजुर, इलाम।
इलाम
तपाईँको चाहिँ इलाम बुवा?
यतै केर्खादेखि मासतिर अनाखाडी भन्छ।
ए हजुर हजुर। ओहो,
हाम्रो छोरी हो नि यो यता ऊ पर।
ए तपाईँको छोरीको घर यहाँ? ए तपाईँ चाहिँ यहीँ बस्नुहुन्छ?
अब
कति महिना भयो यहाँ बस्नुभएको?
1.5 महिना भयो होला।
ए 1.5 महिना भनेपछि पानी यो खोला कुदेको भन्दा पछाडि आउनु भएको छ।
पछाडि
यो पहिला कस्तो थियो र अहिले कस्तो हुँदैछ त बुवा?
पहिला त अब खाडी थियो, अहिले त साह्रै मजाले, तर भर्खर सुरु छ, अब कहिले सक्छ।
हजुर हजुर हो। र हाम्रो बुवा त झन् अगाडिदेखि नै हुनुहुँदो रहेछ होइन बुवा?
हजुर, म त 49देखि बसेको छु।
49 सालदेखि।
हजुर,
ओहो, र यो अस्ति भर्खरै यहाँ बन्दाखेरि जुन श्रमदान भइरहँदाखेरि कस्तो थियो त यो यहाँको अवस्था कस्तो थियो र अहिले कस्तो भयो?
त्यो बेला चाहिँ अब यस्तै हो, खोला नाला आउनुभयो, लानुभयो, पुरपार गर्दै आउनुभयो। हाम्रो मेरोजीले एकदम हामीले खुसीको साथ छ,
हजुर
एकदम राम्रो छ। अझै पनि बनिनुपर्छ यो चाहिँ हामी भन्ने जानकारी गराउँछौँ।
होइन, धरान धरान भन्थ्यो,
धाराले 11।
हजुर, साँच्चै धरानै रहेछ।
साँच्चै धरानै रहेछ रहेछ।
ओहो, हाम्रो बुवा त पाहुना पनि हुनुहुँदो रहेछ होइन?
म पाहुना हो।
ओहो
यो चाहिँ 2036 सालदेखि नै कालो पत्रा भन्ने जानकारी थियो। 52 फुटको बाटो छ, मङ्गलबारेमा जानुपर्ने यो चौता धानको पिचको छ।
हजुर।
हामी यसरी बोल्दछौँ। हामी आउँदा खोला बग्दै ससान खोला थियो, आज ठुलो भोलखारा हो, त्यो पनि अझै क्लियर हुँदैछ, राम्रो छ।
ओहो
अनि त्यसरी बनिनु
तर यसपाल पनि त्यतिकै मिलाएर छोड्यो भने त
यो क्लियर हुनुपर्छ।
हजुर,
क्लियर हुँदा मात्रै, नभए त
क्लियर त
फेरि
त्यही हो,
नहोला, तर
बगाउँछ पानी आयो भने होइन?
सालै पछि खर्च।
यसरी बोलौँ न, क्लियर हुँदा के के छ त, एक नम्बर प्रदेशले आएर नगल होइन, पक्का रोड पनि आउनुपर्छ यहाँ होइन।
हजुर हो हो
लगभग लगभग अब हाम्रो नगरले त पुरपार गरेको काम एकदम सही छ। रोडले लिएपछि मात्र राम्रो कालो पत्र भएर जान्छ र भन्ने हाम्रो जानकारी छ।
हजुर। ए बुवा हजुर, हुन्छ हस् बुवा, हजुरलाई धेरै धेरै धन्यवाद।
नमस्कार छ।
हजुर
हजुरहरू यहाँ रमिता हेर्नु आउनु भएको छ।
हजुर।
हजुरको नाम चाहिँ?
मेरो कोही तेन्जे राई खोटाङ सुङदेल गाविस मेरो वडा नम्बर 6 हो।
कोही राई, खोटाङ। हुन्छ बुवा, हस्, thank you. हजुर हुन्छ हस्। अनि बुवाको नाम चाहिँ?
ल ल,
गजबहादुर नेम्बाङ
उहाँ लिम्बू पर्नुपर्छ।
गजबहादुर नेङमा लिम्बू पर्नुभएछ। हजुर हजुर, हुन्छ बुवा, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, एकदम खुसी यात्रा।
र बुवा तपाईँको पालिकामा, हजुर तपाईँको पालिकामा कस्तो काम हुँदै र सडक धरानमा कतिको फरक छ?
एकदम राम्रो लाग्यो। यस्तो छैन, मेरो यसरी घुम्दैन, यहाँको त घुम्दै रहेछ, हेर्छु नि टिभी घुमिबस्छ रहेछ,
ए हेर्नुहुन्छ? ए घुमिबस्नु हुँदो रहेछ।
भोट टिप्नु जाँदो रहेछ, अगाडि अगाडि पछ्याउँदो रहेछ अनि जनताले।
ओहो
अनि माथिको त माथि पनि हेरेँ हिजो अस्ति, साँच्चै मजाको रहेछ।
ओहो, मजाको हुनुहुन्छ।
आफै काम गर्न थाल्दो रहेछ, अनि सघाउनु पऱ्यो नि, पछ्याउनै पऱ्यो नि।
हो नि, हो बुवा, हो हजुर हो नि। बुवा हुन्छ।
फेरि केही काम गर्ने नराम्रो चाहिँ हेर, अब काम नगर्ने चाहिँ राम्रो अरे।
हजुर
अनि म छक्कै पर्छु,
हजुर, काम गर्ने नेता चाहिएको तपाईँहरूलाई?
काम गर्ने चाहिँ चाहियो, खाने खाने होइन, काम गर्ने।
हजुर काम गर्ने। हजुर हुन्छ बुवा, हस् thank you, हस् thank you बुवा, हस् thank you. र यसै गरेर यहाँनिर यसरी काम हुँदैछ, जुन चाहिँ डोजर चलिरहेछ यहाँको, जुन चाहिँ यहाँ सयौँ कति टिप्टर हालिसक्नु भएको छ यहाँ मिसगिटी। दर्शक महानुभावहरू हेरिरहनु भएको छ। अहिले चाहिँ यसरी यहाँनिर यसरी मार्गमा पछिल्लो समय दसैँ तिहार पछाडिको चाहिँ यहाँ काम चाहिँ भटाभट भइरहेको छ। लगभग अहिले 3-4 दिन भइसक्यो है यहाँको काम चाहिँ भइरहेको छ यसरी मार्गको, जुन चाहिँ पहिला यहाँ खोला कुदिरहेको थियो र यसपालिको बाढीले चाहिँ निकै क्षतिग्रस्त बनाएको ठाउँ।
अहिले चाहिँ यसरी यहाँनिर डोजर लगाएर यसरी यहाँ भनौँ न मजबुत तरिकाको बाटो चाहिँ बन्दैछ। यो डोजर पनि धरान उपमहानगरपालिकाले नै खरिद गरेको डोजर हो। र यसरी मार्गको बाटो चाहिँ तलदेखि माथिसम्म चाहिँ निकै लामो छ, लगभग मङ्गलबारीसम्म हो यो बाटोमा चाहिँ। अस्ति भर्खरै नै एउटा हाम्रो भर्खर होइन लाउ लाउ खाउँ खाउँ भन्दै गरेको उमेरमा हाम्रो एउटा बालकले होइन भनौँ न भाइले, सानो भाइले मृत्युवरण गर्नु परेको छ। किनभने यो बाढी भन्ने कुरा होइन, प्राकृतिक प्रकोप भन्ने कुरा हामीले रोकेर रोकिन्न, छेकेर पनि छेकिन सकिँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ कतिखेर आउँछ कस्तो हुन्छ भने थाहा हुँदैन। पहिला यो बाटो पिच थिएन र पिच पनि भएको थिएन र जस भनौँ न पिच बन्ने भनेर चाहिँ भन्नुभएको छ, तर पनि अहिलेसम्म पिच बनेको छैन। त्यस कारणले गर्दाखेरि निकै ठुलो क्षति भएको छ र यहाँको स्थानीय छेउ वरिपरि बस्ने स्थानीयहरूलाई पनि निकै तर्सित भएको, डरसहित भएको थियो। जुन भेल आउँदाखेरि चाहिँ हाम्रो घर पनि पुरिन्छ कि भन्ने, हाम्रो घरमा पानी बस्छ कि भन्ने डर पनि थियो। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ यहाँ धेरै ठुलो क्षति भइसके पछाडि चाहिँ मेयर साहबले, मेयर हर्क तामाङज्यूले श्रमदानबाट केही काम गर्नुभयो भने त्यस पछाडि धरान उपमहानगरपालिकाकै बजेटबाट चाहिँ काम गर्नुभयो, जुन चाहिँ स्थानीय सरकारले गर्नुभएको छ। यहाँ चाहिँ 10-15 फिट गहिरो थियो, यो गहिरोलाई चाहिँ खोलाको मिस्त्री लिएर नगरकै टिफरले डोजरले चाहिँ यहाँ काम गरिरहेछ। अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ यसरी चाहिँ काम भइरहेछ। र यहाँनिर चाहिँ फटाफट धमाधम चाहिँ यसरी यहाँनिर काम हुँदैछ। र तपाईँले हाम्रो कर्मचारीहरू पनि हुनुहुन्छ, खानेपानीको कर्मचारी पनि हुनुहुन्छ र हाम्रो यहाँ नगर प्रशासनिक पनि हुनुहुन्छ। र यसै गरेर हाम्रो सरको ड्युटी परेको छ यहाँ चाहिँ। सर नमस्कार।
नमस्ते नमस्ते।
भनेपछि हजुरको ड्युटी परेछ यहाँ।
हजुर, ड्युटी भनेको मेटलको प्रायः मेटलको अहिले मैले नै आफूले हेरेको छु। यो मात्र ठाउँ होइन, अन्त पनि मैले म आफै हेरिरहेको छु।
ए हजुर हजुर। र अहिले चाहिँ यहाँनिर कति टिफर जति मिसिपिटीहरू झार्नुभयो त हजुरहरूले?
अब पहिलादेखिको तुलना, अस्ति भत्केदेखिको तुलना गर्नु पऱ्यो भने चाहिँ हजुरको 315 ट्र्याक्टर त भाडामा चल्यो।
हजुर हजुर।
त्यस पछाडि हामीले 245 टिप्पर हाम्रो टिप्परले चाहिँ तपाईँको बोक्यो। अहिले पछिको खण्डमा हजुरको चाहिँ तपाईँको अहिले 75देखि 80 टिप्पर चाहिँ अहिले लगाइदियो फेरि पछिको खण्डमा अहिले।
ए पछिल्लो खण्डमा।
हजुर हजुर।
ए हजुर हजुर। भनेपछि अब यति मात्रै बाँकी हो कि सम्याउनु, अरू पनि ठाउँमा छ यो यसरी लाइन चाहिँ?
यो अहिले मार्गमा चाहिँ अब अहिले चाहिँ आउजाउलाई समस्या भएकोले चाहिँ त्यसलाई चाहिँ मेन्टेन गर्ने।
हजुर।
अनि मेयर साहबको निर्देशन चाहिँ अहिले के छ भने अब यो त अहिले फिलिङ गर्ने र यसो माथि चाहिँ ड्रेन बनाएर चाहिँ बनाइसकेपछि मात्र फेरि त्यसलाई चाहिँ रिपेयरिङ गर्ने कुरा।
ए भनेपछि माथिको ड्रेनहरू बनाएको छैन, त्यो ड्रेन बनाइसके पछाडि त्यहाँ पनि सम्याउने फिलिङ गर्ने हो।
हजुर,
र भनेपछि यहाँको काम चाहिँ अब कति दिनसम्म रहन्छ?
यो चाहिँ आज लास्ट हो, आज लास्ट हो।
आज लास्ट हो।
आज यसलाई फिलिङ गर्ने, आउजाउलाई चाहिँ तपाईँको सुधार गर्ने, त्यो चाहिँ माथिको उसमा चाहिँ माथिको खण्डमा चाहिँ हजुरको ड्रेन जब चालु हुन्छ ड्रेन बनाइसक्ने, त्यस पछाडि मेटेरियल ल्याएर हालेर त्यसलाई फिलिङ गर्ने कुरा लाग्छ।
हजुर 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 हजुर। हुन्छ, हस्, thank you sir.
Thank you.
हस् सर, उहाँ हुनुहुन्छ हाम्रो नगर प्रमुखज्यू र उहाँले थोरै जानकारी दिइसक्नु भएको छ। र यहाँ चाहिँ ल पछिल्लो समयमा चाहिँ 75-80 टिफर चाहिँ माटो झारिसकेको छौँ भनेर चाहिँ भन्नुभएको छ। यसै गरेर यो यसरी मार्गको रोड यसरी चाहिँ बन्दैछ है। ल
अलिकति पहिला यस्तो त भएको थिएन।
ए ओहो, रमाइलो लाग्यो बुवा हजुरलाई चाहिँ?
रमाइलो लाग्यो।
ओहो
त्यही त खोलो थियो होइन, अब रोड बन्दैछ।
पानी थोरै थियो, यो त राम्रो छ अहिले त अलिक पहिलो खराब।
ओहो, फेरि बुवा हजुरको छोरीको घर अगाडि रहेछ होइन? ओहो
मेरो छोरीको घर यहीँ रहेछ।
ओहो।
हिँड्नु पर्यो नि त छोरी पनि यो बाटो त, छोरीले पनि त हिँड्नुपर्छ, आफ्नो घर अगाडिको बाटो हो। कहाँ जानु त, बस्नै पर्यो नि। छोरी पनि ठुलो जत्तिकै हो नि, टाढै। हजुरको घर चाहिँ इलाम?
र हाम्रो आन्टीलाई चाहिँ कस्तो लाग्यो त यहाँ? अब तपाईँको ठ्याक्क बहिनीको घर अगाडि होइन, अस्ति बाढी आउँदा त अनि दर्शरी भएको थियो होला।
ठिकै छ नि घर अगाडि अब यस्तो बिजोग थियो बहिनीको घर अगाडि। त्यही त अस्ति अब यस्तो नाली बनेर यहाँ
हजुर,
मेरो घर छेउमा
खोलाले कति बिजोग थियो, अहिले अब बाटो कालो पत्र बन्यो भने झन् राम्रो,
झन्डै 50-60 खर्च
झन् कालो पत्र भयो भने झन् झन् राम्रो।
झन् राम्रो। अब बालबच्चा सानो छ बहिनीको, बहिनीहरू हिँड्नु
50-60 खर्च गरे।
हजुर,
पर्छ।
मेरो घर छेउमा बाटो किन मुस्किल छ। अनि एक्लै होइन, दुईपट्टिले गर्दाखेरि आधी आधी गरेर निकाल्नु भनेको छ। 50-60 मेरो खर्च, 60,000 खर्च भयो।
व्यक्तिगत।
फेरि त्यो जुन अब अलिक धनीले त गर्छ, योजना परेको पैसा त उसको किताब हो प्लस खोल्यो,
हेर्नु त
त्यस्तो पनि छ हाम्रो।
तपाईँ ओहो, अब चाहिँ तपाईँहरूलाई काम गर्ने जनप्रतिनिधि नेता चाहियो?
जहाँ पनि त्यही हो बुवा, जहाँ पनि चाहियो नि,
त्यस्तै चाहियो
चाहियो
चाहियो नि,
कामलाई।
चाहियो।
चाहियो। राम्रो काम गर्नु पर्यो। अब यहाँ अहिले नाली थियो, त्यो भए पनि राम्रो बाटो बनाऊ, हाम्रै लागि हो यो।
हजुर। ओहो ओहो, त्यो पनि धरान उपमहानगरपालिकाले
म त
त्यही त नगरपालिका गर्नु पर्यो।
गरिदिनु भएको छ होइन? ओहो, हो नि।
नगरपालिका बनेको जहाँ पनि अहिले नगरपालिकाले गरिरहेको छ।
होइन, जग्गै जग्गै गएर भेटे पनि अलिअलि गए पनि सर्नुपर्छ, किनभने बाटो भनेको त बाटो हो नि, पैनी बाटो भनेको त ठुलो कुरो।
पऱ्यो नि बुवा, हजुर, आफ्नै लागि हो नि घर अगाडि। अब अहिले नाली बिग्रेको थियो, कति नराम्रो थियो, अब त्यो भने पिच बन्दैछ।
मर्दा पनि चाहिन्छ, घरदा पनि चाहिन्छ।
बुवा, अनि अस्ति पोहोर साल हाम्रो मेयर साहब तपाईँ इलामतिर आउनु भएको थियो नि,
आएको थियो, हामी त्यही गयौँ।
त्यहीँ जानुभयो, भेट्नुभयो मेयर साहबलाई?
हो, के के भन्छ भन्छ नि हो। अब त्यहाँ अलिक तलतिर एमालेको, अनि अलिक माथितिर जस्तै त्यो रातो बाजेकोमा यो स्वतन्त्रको, अनि साङपाङ आएको छ सहयोगको लागि के।
हजुर हजुर।
अनि त्यहाँ धेरै नै कुरा राख्यो उसले,
ओहो।
भाडा राख्नु त हुन्छ।
चित्तबुझ्दो। अनि हामी त त्यतै नि स्वतन्त्र अब होइन, हाम्रो जातीय भाषा यसो छ।
डकेन्द्र सिंह थिगिन। हजुर।
अनि त्यसरी हामी त्यतै नै त्यो सुभाष मरेर छोराको लागि त्यहाँ उठ्यो नि त, हो त्यतिखेर आएको थियो।
हजुर। आउनु भएको थियो त्यतिखेर तपाईँहरू पनि हिँड्नुभयो बुवा?
ए गाडी गाडी नि, निःशुल्क गाडी, केही टाढो नि हाम्रो बेसी हिँड्दाखेरि 2 घन्टा लाग्छ, तर गाडी आयो।
ओहो। ए हजुर हजुर। भनेपछि अबदेखि चाहिँ होइन तपाईँहरूले स्वतन्त्र रूपमा काम गर्ने जनप्रतिनिधि खोजिरहनु भएको छ।
त्यतै त्यतै अनि त्यस्तै मान्छे चाहियो, तर त्यस्तो मान्छे निस्केको छैन।
हजुर। निस्केको छैन। ओहो ओहो।
अध्यक्ष अनि अथवा मेयरहरू त्यस्तो काम गर्ने, यस्तो काम गर्ने चाहिँ फेरि माथि चाहिँ बालन शाह बालन शाह भन्छ, फेरि त्यो फेरि के हो के हो कुरै बुझ्दिनँ म त, किनभने टिभी हेरिबस्छु नि, त्यसको ल्याइदिएन भन्छु, यो धरानको ल्याइदियो भन्छु,
हजुर। ए भनेपछि बालेन शाह अनि धरानको हर्क साम्पाङको कामहरू हेरिरहनुहुन्छ बुवा? ओहो।
त्यही मात्रै हेर्नु लाउँछु नि फेरि।
हजुर, कति वर्ष पुग्नुभयो हजुर चाहिँ बुवा?
म
हजुर।
3 सालको हो।
ए ल हुन्छ बुवा, हजुरलाई धेरै धेरै धन्यवाद। र यहाँनिर बाटो बन्दैछ, हेर्नु होला रमिता भरैसम्म दिनै हेर्नुहुन्छ।
म दिनु पो त आउँछ हेर्छु,
हजुर।
टिभी हेर्छु,
हजुर। ल हजुर हजुर हजुर
बालन लाउनु लाउँछु। अनि त्यो पर के पऱ्यो किर्तिपुरको
हजुर। किर्तिपुरको अहिले स्वतन्त्र मेयर उठ्नु भएको छ होइन, उहाँ हेर्नुहुन्छ त्यसो भए।
छ, तर को नि हौ त्यहाँको पनि अब फेरि भएर हेर्छु
भनेपछि जनताले बुझ्नु पर्यो होइन, जनताको मत अधिकार, भोट हाल्ने अधिकार हो होइन, सही छान्ने कि कस्तो छान्ने भनेर जनताको हातमा छ।
पऱ्यो होइन। त्यत्रो भन्छ र पनि अब त्यतै नै मर्छ मान्छे, म अचम्म लाग्छ कि अब मान्छेको दिमाग कस्तो, म चाहिँ भन्छु। अनि जाँदैन जाँदैन, पठाए पो जान्छ त होइन, हामीले छेल्नु पऱ्यो नि जनताले, अन्त पो जान्छ।
हजुर
म त्यसै भन्छु कि
हजुर।
हाम्रो मान्छे छैन।
यहाँनिर चाहिँ यसरी काम हुँदैछ। हिजो यहाँ खाल्टा थियो, अहिले चाहिँ यति धेरै मिसगिटी पनि हालेर यहाँनिर गइसक्नु भएको छ। र माथिपट्टि हाम्रो धरान उपमहानगरपालिकाको डोजरले चाहिँ काम गर्दैछ र यतातिर चाहिँ यसरी काम हुँदैछ है। र आज चाहिँ यो फाइनली अन्तिम भनेर चाहिँ भन्नुभएको छ हाम्रो नगर प्रहरीज्यूले चाहिँ भन्नुभएको छ कि आज चाहिँ सबै यो फिलिङ गरिसक्ने र यहाँनिर सबै यो खाल्डा खल्डी सबै चाहिँ समाइसक्ने भनेर चाहिँ भन्नुभएको छ। र तलपट्टि तपाईँले देखिरहनु भएको छ धरान उपमहानगरपालिकाको टिफर भनौँ न, र माथितिर चाहिँ डोजर। यसै गरेर हामीले गऱ्यौँ भने के गर्न नसकिने रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण धरानबाट दिन सकिन्छ। किनकि एउटा धरान महानगरपालिकाकै डोजर टिफरले होइन आफ्नो चाहिने ठाउँमा र समस्या जहाँ जहाँ समस्या आवश्यक छ त्यो ठाउँमा चाहिँ काम गर्न सकिँदो रहेछ भनेर चाहिँ एउटा यसरी भएको छ। र यहाँनिर यसरी सानो ड्रेन छ, यो ड्रेन चाहिँ योभन्दा चाहिँ अलिक ठुलो बनाएर माथिपट्टि भत्किएका ड्रेनहरूलाई चाहिँ एकदमै फेरि पनि बनाएर चाहिँ ड्रेनबाट पानी बग्ने सक्ने भइसके पछाडि चाहिँ माथिबाट पनि काम गर्ने, माथिबाट सम्याउने भनेर चाहिँ भन्नुभएको छ। र यहाँनिर हिजो चाहिँ यता यो साइड गर्नुभएको थियो भने आज चाहिँ यहाँनिर यो साइड गर्नुभएको छ। र यहाँनिर चाहिँ टिफरले चाहिँ यति धेरै मिसगिटी बालुवाहरू हालिसकेको छ। र यसरी यहाँ काम हुँदैछ, माथिपट्टि डोजर चलिरहेछ। यहाँको स्थानीय ज्यूहरूले पनि थोरै जानकारी पनि दिइसक्नु भएको छ। र म पनि अब माथितिर जान्छु, भिडियो अझै पनि हेरेर साथ दिनुहोला है त।